हजारौंको बलिदानी र संघर्षबाट प्राप्त गणतन्त्र खारेज गरी राजतन्त्र पुनर्स्थापनाको मागसहित व्यवस्था नै परिवर्तन गरिनुपर्छ भन्दै दिनहुँ सडक आन्दोलन भइरहेको छ। सरकारले जनभावना अनुरूप काम गर्न नसकेको, देशमा भ्रष्टाचार अराजकता बढेकाले पुरानै व्यवस्था पुरानै संविधान लागू गरिनुपर्छ भन्दै प्रदर्शन हुन थालेका छन्। व्यवस्था विरुद्धकै मागसहित प्रदर्शन हुन थालेपछि सरकार र राजनीतिक दलहरू झस्किएका छन्। यही बेला लामो समयदेखि सरकारको काम र कार्यशैलीका विषयमा मौनता साधेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि अब सडक तताउने भएको छ। कोरोनाको संक्रमणको त्रासका बीच 29 गते सरकार विरुद्धको प्रदर्शनमा सहभागिताका लागि देशभरका कार्यकर्तालाई आह्वान गरिएको छ। विगतमा पनि कोभिड नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको, सुशासन कायम गर्न नसकेको भन्दै उपत्यका सहित देशभरका विभिन्न सहरहरूमा युवाहरूले आन्दोलन जारी राखेका थिए। त्यसैगरी कहिले किसानको आन्दोलन, कहिले विद्यार्थीको त कहिले स्वास्थ्यकर्मीहरूले आन्दोलन गर्दै आएका छन्। तर सडकमा हुने गरेका यी आन्दोलन प्रदर्शनीहरूमा जनताबाट प्रमुख प्रतिपक्षी दलको जिम्मेवारी पाएको नेपाली कांग्रेस भने कहीँ कतै देखिएन। यसको अर्थ सडकमा कांग्रेस आउनुपर्छ भन्ने चाहिँ होइन, तर सरकारको नेतृत्व गरिरहेको सत्तारूढ दल आन्तरिक कलहमा महिनौ फसिरहँदा पनि बलियो उपस्थिति देखाउन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसको जनस्तरमै आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा कांग्रेसलाई कुम्भकर्णकै संज्ञा पनि दिइयो। सरकार कमजोर भएका बखत पनि आफू बलियो हुन नसक्नुले कांग्रेस नेतृत्व असफल भइसकेको विश्लेषण गर्न थालिएको छ। आफ्नै पार्टीभित्र पनि नेतृत्वलाई लिएर गुनासाहरू सुनिन थालिएको छ। कांग्रेस नेता प्रकाशमान सिंहले इतिहासमै पार्टी यति कमजोर कहिल्यै नभएको बताएका छन्। राष्ट्रिय राजनीतिमा कांग्रेसको सान्दर्भिकताबारे बहस हुने स्थानमा आइपुग्नु गम्भीर रहेको उनले बताएका छन्। उनले पार्टी कमजोर हुनुमा नेतृत्वको काम गर्ने शैली र भूमिका मुख्य जिम्मेवार रहेको दावी गरे। सिंहले विधि, प्रक्रिया र पद्धति विपरीत नेतृत्वले आफ्नो स्वार्थका लागि पार्टीलाई डोराउन खोज्दा कांग्रेस कमजोर बन्न पुगेको बताएका छन्। चाहे कारण नेतृत्व हुन् वा तिनलाई खबरदारी वा सच्याउन नसक्ने अन्य नेता, पार्टी कार्यकर्ता, पार्टीभित्रै र बाहिर कांग्रेसको इतिहासमै कमजोर पर्फर्मेन्स रहेको टीका टिप्पणी गर्न थालिएको छ। सरकार सञ्चालन गर्ने दलको फितलो कार्य सम्पादनले अनेकन मुद्दा र एजेन्डा दिए पनि कांग्रेसले त्यसलाई भजाउन नसकेको अवस्था छ। जनताका जायज र सान्दर्भिक मागहरू, चाहे त्यो सुशासनका कुरा हुन् वा कृषि, शिक्षा, स्वास्थ्य अथवा जनताको दैनिकीसँग जोडिएको सवालमा होस्, जनता स्वतःस्फूर्त रूपमा सरकारको विरोधमा सडकमा उत्रिए पनि उसले मौनता साध्यो भन्ने आरोप नेपाली कांग्रेसले खेपिरहेको छ। उल्टै संवैधानिक आयोगहरूमा भाग खोज्ने, त्यसका लागि बालुवाटारमा सभापतिले एक्लै गएर प्रधानमन्त्रीलाई भेट्ने अपारदर्शी वार्ता र व्यवहारले सरकारको खबरदारी गर्नुपर्ने दलले सरकारलाई नै सघाएको आरोप पनि कांग्रेसमाथि लाग्दै आएको छ। प्रशस्तै मौका पाए पनि चौका हान्न नसकेको प्रतिपक्षी दल कमजोर सरकारको पनि विकल्प बन्न लायक नहुने हो कि भन्ने चिन्ता आम कार्यकर्तामा बढ्न थालेको छ। त्यसमाथि हालै प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा आफू नबोली रामचन्द्र पौडेललाई अघि सार्नु र त्यसपछि संवैधानिक आयोगलाई पूर्णता दिन ओलीसँग छलफलमा बस्नुले पनि ओलीसँग कटुता बढाउन कांग्रेस सभापतिले नचाहेको टिप्पणी गरिएको छ। यसरी चौतर्फी आलोचना बढ्दै गएपछि र पछिल्लो पटक तनहुमा पुलको उद्घाटन गर्न पुगेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि भने कांग्रेसको चिर निन्द्रा भङ्ग भएझैं देखिएको छ। नेपाली कांग्रेसले मंसिर 29 गते हुने विरोध प्रदर्शनमा सहभागिता जनाउन आफ्ना कार्यकर्तालाई आह्वान गरिसकेको छ। कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता, स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार, वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मंसिर 17 गते तनहुमा भएको गिरफ्तारीको विरोधमा प्रदर्शन गर्न लागि कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताएका छन्। यस्तै 29 गतेको कार्यक्रमपछि पनि आन्दोलनलाई निरन्तरता दिने भन्ने कुरामा समेत छलफल भएको अर्का नेता प्रकाश शरण महतले बताएका छन्। प्रमुख प्रतिपक्षीको भूमिका पाएको 3 वर्षपछि सडकमा निस्किने सुरसारमा पुगेको कांग्रेसले विगतमा सामाजिक अभियन्ताहरूले चर्काएको आन्दोलन र अहिले राजावादीहरूले निकालेको र्यालीको देखासेखी मात्रै गर्ने हो कि साँच्चीकै प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने हो, त्यो अब हेर्न बाँकी छ। कांग्रेसको प्रदर्शनलाई कतिपयले सरकारले दिएका विरोधका अवसरहरूको सदुपयोग र आगामी निर्वाचनको तयारीका लागि कांग्रेस जनमा ऊर्जा भर्ने योजनाका रूपमा समेत हेरेका छन्। संक्रमणको जोखिमका बीच सडकमा उत्रदै गरेको कांग्रेसले सरकारको विरोधका लागि मात्रै विरोध गर्ने हो कि तर्कसंगत रूपमा सरकारलाई सही बाटोमा हिँडाउन पहल गर्ने हो, त्यो चासोको विषय बनेको छ।